त्यही कारण हाम्रो चिया कमानलाई अब विश्व व्यवस्थामा फेरि वापस ल्याउनु हो भने, जस्तो टोय ट्रेनलाई हामीले वर्ल्ड हेरिटेज लिस्टमा हाल्यौँ, विश्व विरासत सूचीमा हाल्यौँ युनेस्को, हाम्रो चिया कमानलाई पनि हाल्नुपर्छ। The moment our tea gardens become a part of the World Heritage list, whole वर्ल्डको मान्छेले फेरि ए दार्जिलिङको चियामा यति शोषण गरिँदैछ, दार्जिलिङको चियाको के अरे श्रमिकहरूलाई यति के यस्तो घिनलाग्दो व्यवहार गरिँदैछ भन्ने खालको कुरोहरू, यो स्टोरी वर्ल्ड कम्युनिटीलाई ल्याएर यो कथा व्यथा हामीले भन्नुपर्छ नि, होइन? यसमै चाहिँ हाम्रो नेताहरूले फेल खायो।
यसमा चाहिँ कसले चाहिँ नेतृत्व गर्दछ त?
यो गर्नु पर्यो नि।
हेरिटेज लानुको लागि।
यो गर्नु पर्यो भने, खास गर्नु पर्ने हो भने पहिला डिजिएचसी, दोस्रो जिटिए, होइन? यो दुईजनै यो संस्थाहरूले यसलाई गर्नु सकेन। हाम्रो व्यथा कथालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, इन्टरनेसनलाइजेसन गर्नुपर्छ। जस्तै पाकिस्तानको फुटबल इन्डस्ट्रीमा चाइल्ड लेबर लगायो भनेर पाकिस्तानीहरूले वा वर्ल्डको अरू अरू संस्थाहरूले विश्व बजारमा हल्ला गर्यो। हल्ला गर्ने साथ पाकिस्तानको फुटबल विश्व बजारमा मान्छेले किन्नै छोड्यो। यत्रो फुटबल जान्थ्यो पाकिस्तानबाट। जबसम्म तिमीहरूले के अरे बाल मजदुरहरूलाई, चाइल्ड लेबरलाई हटाउँदैन, तब उनीहरूले हटाउनु पऱ्यो। काठमाडौँको, नेपालको तपाईँको कार्पेट फ्याक्ट्री, गलैँचाको फ्याक्ट्री पनि यसरी बन्द भयो, हल्ला गरिदियो, यहाँनिर चाहिँ मान्छेको हात कुहुँदैछ, होइन? तिमीहरू चाहिँ एउटै कार्पेटलाई 500 डलर दिएर किन्दैछ, होइन? त्यहाँ गएर हेर कार्पेट बनाउने। इन्डियाको ब्याङ्गल फ्याक्ट्री, इन्डियाको के अरे क्र्याकर फ्याक्ट्री, होइन, बम पटाका बनाउने फ्याक्ट्रीहरू जो युवाहरू बनाउँछ, त्यहाँ पनि गएर भनिदियो, कसैले किन्नै छोडिदियो। त्यही कारण हामीले पनि हाम्रो कुरोलाई वर्ल्डमा लानुपर्छ। जब तपाईँले अमेरिकामा गएर, जापानमा गएर, के अरे युकेमा, लन्डनमा गएर भन्नु, तिमीले जो चिया खाँदै पिउँदैछौ, त्यो चिया बनाउने श्रमिकले चाहिँ दिनमा 225 रुपियाँ पाउँछ, तिमीले चाहिँ त्यही चिया 1 किलो चाहिँ के अरे 500, 300 पाउन्ड दिएर, 400 पाउन्ड दिएर किन्छौ, होइन? यो चिया किन्दै नकिन भनेपछि चाहिँ जब इन्डियाको दार्जिलिङको चिया जानु चाहिँ वर्ल्डमा बन्द हुन्छ, तब मालिक वर्गले सोध्छ, यो त भुलै भएछ भनेर। कसले गर्ने यो प्रेसर, होइन त? यो प्रेसर कसले गर्ने? यो पनि गर्नुपर्छ। हाम्रो कथा व्यथालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। अनि पो थाहा हुन्छ त मान्छेलाई के हुन्छ भनेर। हरेक बिहान उसले जब एउटा अमेरिकनले एक कप चिया बिहान उठेर पिउँछ दार्जिलिङको tea, "Oh, I am drinking the tea from Darjeeling" भनेर जब पिउँछ, तब उसले चियामा जब अनुहार देख्छ, त्यहाँको मैले पिएको चिया बनाउने श्रमिकको त 250 रहेछ भनेको उसले दिनभरि काम गरेको 2 डलर पनि 2 डलर पाउँदो रहेछ, 2.5 डलर पाउँदो रहेछ। वेराज हामीले अमेरिकामा कसैलाई काम दियो भने चाहिँ घन्टाको 2 डलर दिन्छ, होइन? वा घन्टाको 5 डलर दिन्छ, होइन, 10 डलर दिन्छ। तब चाहिँ उसले चाहिँ यो चिया किन्नुको अगाडि चाहिँ म तिनीहरूलाई भन्छु, त्यहाँ मैले त पैसा दिँदैछु, त्यो पैसा तिनीहरूलाई पनि दियो भने। त्यसरी फेयर ट्रेडिङ भन्ने सुरु भयो, तर फेयर ट्रेडिङले पनि केही पनि गर्नु सकेन।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.